एउटा च्याट एप अनि देशको प्रधानमन्त्री? सुन्दा अलि अचम्म लाग्छ हैन? तर आज हामी यही कुराको गहिराईमा पुग्दैछौँ। के डिस्कर्ड साँच्चै लोकतन्त्रको भविष्य बन्न सक्छ त? यो कुरा कहाँबाट आयो? एउटा भाइरल भिडियोबाट। त्यसमा भनिएको थियो, 1.5 लाख मानिस डिस्कर्डमा जम्मा भए, एउटा नाम छाने र आज उनी नेपालको अन्तरिम प्रधानमन्त्री बनिन्। अब यो दाबी सुन्दा त पत्याउनै गाह्रो, तर यसले टेक्नोलोजी र राजनीतिबारे एउटा ठुलै बहस चाहिँ सुरु गरिदियो। 1,50,000, यो नम्बरलाई एकछिन मनमा राखौँ त। यो कुनै सानोतिनो भिड होइन है, यो त एउटा पुरै जनसागर हो जसले कथित रूपमा एउटै डिजिटल प्लेटफर्मबाट राजनीतिक परिवर्तन ल्याइदियो। ल, अब अलिकति यो कथाको भित्र पसौँ। यो कथा जोडिएको छ सुशीला कार्की र एउटा अनलाइन आन्दोलनसँग, जहाँ डिस्कर्ड नै भनौँ न एउटा चुनावी मैदान जस्तो बन्यो। तर यहाँ ठूलो प्रश्न के हो भने आखिर यो सम्भव भयो तरी कसरी? वेल, यो घटनाले एउटा कुरा त छर्लङ्ग पार्छ, त्यो हो राजनीतिक विरोध गर्ने तरिका नै पुरै बदलिएको छ। हिजोसम्म जुन नाराहरू सडकमा गुन्जिन्थे, आजकाल ती स्क्रिनहरूमा देखिन र सुनिन थालेका छन्। हेर्नुहोस् न, पहिले के हुन्थ्यो? मान्छेहरू आफ्ना माग लिएर सडकमा उत्रिन्थे। तर अहिले यही कथालाई पत्याउने हो भने बहस, छलफल, भोटिङ सबै राजनीतिक प्रक्रियाहरू डिस्कर्ड जस्तो प्लेटफर्ममा सरेका छन्। कस्तो ठूलो परिवर्तन! ओके, अब सबैभन्दा रोचक कुरा, एउटा सामान्य च्याट एप कसरी यस्तो शक्तिशाली राजनैतिक हतियार बन्न सक्छ? यसको पछाडिको आइडिया हो डिजिटल संसद। अब यो डिजिटल संसद भनेको के हो त? धेरै गाह्रो छैन। सोच्नुहोस्, यो एउटा अनलाइन स्पेस हो जहाँ मान्छेहरू जम्मा हुन्छन्, मुद्दाहरूमा छलफल गर्छन् अनि भोट गरेर एउटा सामूहिक निर्णयमा पुग्छन्। एक किसिमले भन्ने हो भने हाम्रो संसदको डिजिटल अवतार जस्तै। त्यसो भए यो काम कसरी भयो त? प्रोसेस यस्तो थियो। सबभन्दा पहिला हजारौं मान्छे एउटै डिस्कर्ड सर्भरमा आए। त्यसपछि उनीहरूले विभिन्न मुद्दाहरूमा एकदमै व्यवस्थित तरिकाले बहस गरे अनि सामूहिक भोटिङ भयो। र अन्तमा के भयो? एउटा यस्तो शक्तिशाली र एकीकृत आवाज बन्यो जसलाई कसैले पनि बेवास्ता गर्न सक्दैनथ्यो। तर कथाको एउटा पाटो मात्रै हेरेर भएन। यो जति सुन्दा राम्रो लाग्छ, यसको एउटा अँध्यारो पक्ष पनि छ। यो प्रविधिमा एउटा निकै गम्भीर कमजोरी लुकेको छ, जसलाई हामी 10 लाख खाताको समस्या भन्न सक्छौँ। समस्या के हो त? सिधा कुरा हो, फेक अकाउन्टहरू। डिस्कर्ड जस्ता प्लेटफर्ममा को मान्छे सक्कली हो, को नक्कली हो भनेर छुट्याउने कुनै तरिका नै छैन। एउटै मान्छेले हजारौं फेक आइडीहरू बनाउन सक्छ, कसले रोक्ने? कल्पना गरौँ त, 10 लाख। यदि कसैले 10 लाखवटा नक्कली खाता बनायो र कुनै एक उम्मेद्वारलाई जिताउन भोटको बाढी नै ल्याइदियो भने के हुन्छ होला? यस्तो डिजिटल चुनावमा धाँधली गर्न कति सजिलो होला? प्रक्रिया सुन्दा त डरै लाग्छ। स्टेप 1, 10 लाख फेक आईडी बनाउने। स्टेप 2, एउटा उम्मेद्वार छान्ने। स्टेप 3, ती सबै आइडीबाट भोटको वर्षा गराउने। अनि अन्तिम परिणाम, कुनै एक व्यक्तिले पुरै सिस्टमलाई हाइज्याक गरेर चुनाव जित्छ। कति सजिलो, तर कति खतरनाक। हो, यसले हामीलाई एउटा गम्भीर दोधारमा ल्याएर छोड्छ। के यस्तो टेक्नोलोजी आम नागरिकलाई शक्तिशाली बनाउने एउटा अवसर हो कि हाम्रो लोकतान्त्रिक प्रक्रियामाथिको अहिलेसम्मकै सबैभन्दा ठूलो खतरा? त्यसो भए अन्तिम प्रश्न यहीँनिर आएर अड्किन्छ। के लोकतन्त्रको भविष्य एउटा प्लेटफर्म हो कि एउटा कमजोरी? जे भए पनि यो कथाले एउटा कुरामा भने गहिरो गरी सोच्न बाध्य बनाउँछ। टेक्नोलोजीले हाम्रो राजनीतिक भविष्यलाई कसरी र कतातिर डोर्याउँदैछ?